अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samakoshi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। इजरायलमा केयर गिभरमा जाने सुनौलो अवसर नेपाल सरकारले आवेदन खुलाएको थियो। यसको भिडियो मैले बनाएको थिएँ। धेरै साथीहरूले यो भिडियो हेरेर बिहानदेखि फोन गरिरहनु भएको छ र यहाँ धेरै कमेन्टहरू पनि आएका छन्। सबैको रिप्लाई गर्न मैले चाहिँ अलिकति असमर्थ भयो, टाइम मिलेन, धेरैको फोनहरू मैले उठाउन सकेको छैन, म्यासेजको रिप्लाई पनि गर्न सकेको छैन। त्यही कुरालाई मध्यनजर गरेर तपाईँहरूले जुन सोध्नुभएको प्रश्नहरूमध्ये कमन खालका क्वेसन छन् नि होइन, मेन चिज चाहिँ तपाईँलाई एउटा समस्या भनेको FET foundation English test, यो कहाँबाट दिने, कति पैसा लाग्छ, सर्टिफिकेट कसरी लिने, यही विषयमा आजको यो एपिसोडमा म व्याख्या गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्ट तपाईँले भिडियोलाई क्लिक गर्नु हुँदो रहेछ, ए खुलेको रहेछ फोन गरौँ न त नम्बर छँदैछ भनिदिने र कल गर्ने हो, यो बानी चाहिँ प्लिज हटाइदिनु होला, किनकि यो फोनमा बोल्दा बोल्दै मलाई पनि समस्या हुन्छ, टाइम हुँदैन, अरू कामहरू हुन्छ। प्लिज भिडियो अन्तिमसम्म नहेरी फोन नगरिदिनु होला, मेरो तपाईँहरूलाई रिक्वेस्ट। र वाट्सएपमा कल नगर्नु होला, म्यासेज गरिदिनु होला, रिप्लाई आउँछ है, भन्ने बित्तिकै रिप्लाई नआउन सक्छ। प्लिज धैर्य गर्ने यहाँहरूको बानी बसाल्नु पर्छ जस्तो लाग्छ मलाई। प्लिज अब चाहिँ विषयवस्तुतिर प्रवेश गरौँ। FET यानि कि फाउन्डेसन इङ्ग्लिस टेस्ट, यो नेपालमा जुन लैनचौरमा रहेको छ ब्रिटिस काउन्सिलबाट, त्यहाँबाट तपाईँहरूले एक्जाम दिनुपर्छ। अब धेरै साथीहरूले फेक बनाउन मिल्दैन भनेर प्रश्न सोध्नुहुन्छ। प्लिज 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 त्यस्तो काम नगर्नुहोला, त्यो काम मबाट हुँदैन। न त मैले केयर गिभरको तपाईँहरूलाई सर्टिफिकेट दिन्छु, न त यो इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ सर्टिफिकेट दिन्छु, मबाट कुनै पनि काम हुँदैन है। अब तपाईँहरूले के गर्नु पर्यो भने सबैभन्दा सुरुमा www.britishcouncil.com मा गएर तपाईँको FET एक्जाममा रजिस्ट्रेसनको एउटा लिङ्क छ, यो साइडमा पनि तपाईँले देखिरहनु भएको छ। यहाँ गएर तपाईँहरूले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गरिसकेपछि हैन तपाईँको अब कति पैसा लाग्छ, कसरी पेमेन्ट गर्ने तपाईँको इमेलमा आउँछ हैन। त्यो इमेलमा पेमेन्ट डिटेल आइसकेपछि तपाईँले 5000 रुपियाँ त्यहाँ बुझाउनु पर्छ। यसको फी भनेको 5000 रुपियाँ है। यो नन रिफन्डेबल, तपाईँको त्यो एक्जाम फी पढेको पैसा फिर्ता हुँदैन, त्यो फी बुझाउने। र त्यो सर्टिफिकेटले पास हुनुभयो भने तपाईँहरूको 3 वर्षको मिति हुन्छ। ओके, अब सुरुवात गर्ने हो भनेदेखि तपाईँले सुरुमा चाहिँ रजिस्ट्रेसन गर्नुपर्यो। मैले यहाँ 8वटा पोइन्ट लेखेको छु यसको सर्टिफिकेट लिनका लागि। सबैभन्दा पहिला रजिस्ट्रेसन गर्ने, त्यसपछि पेमेन्ट रेडी गर्ने, जुन इमेल हाल्नुहुन्छ त्यो इमेलमा तपाईँको सबै डिटेलहरू आउँछ हैन। अनि पेमेन्टको स्क्रिनसट र आफ्नो पासपोर्ट कपी अनिवार्य रूपमा तपाईँहरूले त्यही इमेलमा पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको कहाँ कुन सेन्टरमा हुन्छ त, यो काठमाडौँ भ्यालीभित्र कुनै पनि ठाउँमा पर्न सक्छ, तपाईँको इमेलमा यहाँ गएर एक्जाम दिनुहोला भनेर इमेल आउँछ र त्यो लोकेसनमा तपाईँले एक्जाम दिने हो। यो कम्प्युटर बेस्ड हुन्छ साथीहरू, कम्प्युटरमा एक्जाम दिनुपर्ने हुन्छ। आइल्स जस्तो होइन, सजिलो हुन्छ, तर यसमा रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङ चारैवटाको एक्जाममा तपाईँहरूले पास गर्नुपर्ने हुन्छ। 20 नम्बरको, 20 पूर्णाङ्कको एक्जाम हुन्छ। यसमा A2 level प्राप्त गर्नको लागि you have to get 14 mark है। 14 मार्क चाहिँ तपाईँहरूले ल्याएको खण्डमा मात्रै A2 को सर्टिफिकेट आउँछ। र नेपाल सरकारले जुन यो इजरायलका लागि भनेको छ त्यसको लागि पनि A2 नै चाहिने हो है। अब एक्जाम आज फर्म भर्नुभयो भने तपाईँको 2-3 दिनभित्रमा एक्जाम हुने भयो, त्यसको 48 आवरमा रिजल्ट आउँछ भनेपछि तकरिबन 5 दिन लाग्ने भयो तपाईँलाई क्या। अबको 5 दिन पछाडि यो सारा गरिसकेपछि मात्रै फर्म भर्ने हो तपाईँले। फेरि आजको आजै फर्म भर्दिनँ न सर भनेर चाहिँ मैले फर्म भर्दिन सक्दिनँ है। तपाईँको प्रोसेस यो हो। अब बुक गर्ने, त्यसपछि यसमा तपाईँहरूलाई रजिस्ट्रेसन गर्न समस्या छ, पेमेन्ट गर्न समस्या छ भने प्लिज यसका लागि चाहिँ तपाईँले मेरो अफिस भिजिट गर्न सक्नुहुन्छ। मैले तपाईँको प्रक्रिया अगाडि बढाइदिन सक्छु। यो वाट्सएप हो, त्यहाँ चाहिँ हजुरको लोकेसन आउँछ मेरो अफिसको, होइन। अनि त्यसपछि हाम्रो अफिसको टिमले, हाम्रा साथीहरूले तपाईँलाई फोन गरेर गाइड गर्नुहुन्छ है, लोकेसनको लागि र टाइमिङ कति बजेदेखि कति बजीसम्म आउने भनेर यसमा म्यासेज चाहिँ गर्नु पर्यो। इजरायलका लागि चाहिँ फर्म भर्ने भनेर म्यासेज गर्नुभयो भने साथीहरूले बुझिहाल्नुहुन्छ है। र जुलाई 1 देखि 13 तारिकसम्म यो एक्जाम दिन सक्नुहुन्छ तपाईँहरूले। ब्रिटिस काउन्सिलमा मैले ऐन भर्खरै फोन गरेर बुझेको थिएँ, उनीहरूले दिएको जानकारी अनुसार जुलाई 1 देखि 13सम्म मात्र तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ है। अब 20मा 14 चाहिँ तपाईँहरूले अनिवार्य ल्याउनु पर्यो। प्लस टू गर्नु भएको छ भने तपाईँहरूले ल्याउनुहुन्छ। र यसका लागि 4-5 दिन तपाईँ प्र्याक्टिस गर्न चाहनुहुन्छ, टेस्ट गर्न चाहनुहुन्छ भने प्लिज तपाईँलाई म क्लासको पनि व्यवस्था गर्न सक्छु। यतिसम्म चाहिँ तपाईँलाई मैले सपोर्ट गर्न सकेँ। अन्य सवालमा तपाईँको फेक केयर गिभरको सर्टिफिकेट बनाउने अनि फेक चाहिँ यो ब्रिटिस काउन्सिलको सर्टिफिकेट निकाल्ने यस्ता कुराहरू चाहिँ प्लिज मसँग नगरिदिनु होला, यो मबाट हुँदैन। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला अझै पनि मनमा लागेका कुराहरू, त्यहाँ हाइटको कुरा छन्, वेटको कुरा छन्, अनि what is that पासपोर्टको भ्यालिडिटी छ नि 3 वर्षको कुरा, यो विषयमा पनि तपाईँहरूलाई कन्फ्युज छ। यो विषयमा पनि म अर्को भिडियोमा क्लियर गर्छु। म निरन्तर रूपमा चाहिँ तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँछु। मेरो वाट्सएप च्यानल छ, यो वाट्सएप च्यानलमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो फेसबुक पेज, यो फेसबुक पेजमा पनि तपाईँहरू लाइक गर्नुहोला, यसलाई फलो गरिदिनु होला। हाम्रो ग्रुप छ एउटा, परदेशीका नेपाली दाजुभाइ तथा दिदीबहिनी भनेर, यो ग्रुपमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ र सबैतिर तपाईँहरू हामीसँग चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ र त्यहीँबाट तपाईँले इन्फर्मेसनहरू लिने हो। Thank you very much for watching my video till time. See you next episode. Bye bye.